उहाँले पहल गर्छु भन्दा भन्दै पनि रिजल्ट केही आएन। अब हेरौँ अहिले पनि कस्तो रिजल्ट आउँछ, रिजल्ट हेरेपछि भन्ने कुरा हो।
पनि एउटा आमा हुनुहुन्छ र आमाको पीडा उहाँले बुझ्न सक्नुहुन्छ र उहाँले त्यसै हिसाबमा एकदमै सहयोग गर्छौँ भनेर उहाँले भन्नुभएको छ र हामीलाई पनि विश्वास छ, आमा झुटो बोल्नु हुँदैन भन्ने एकदमै विश्वासमा छौँ र उहाँले गर्नुहुन्छ, दादालाई, मेरो दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने ठुलो आशा बोकेको छु र उहाँले पनि हुन्छ, हामी जति सक्छौँ त्यति गर्नेछौँ, हामी सम्बन्धित देशहरूलाई हामी कुरा पुगाउनेछौँ भनेर उहाँले भन्नुभएको छ र एकदमै आशा छ उहाँबाट। उस्तै भन्नुपर्दा हामीलाई चाहिएको विपिन जोशी हो, दादा हो। विपिन जोशी देश नेपालको नागरिक हो र उसलाई फिर्ता ल्याउन चाहिँ एउटा पार्टीले मात्रै नभएर र एउटा सरकारले मात्रै नभएर संयुक्त देशले एकजुट भएर उसको लागि पहल गर्नुपर्छ र अहिलेको सरकारमा पनि त्यति नै आशा छ र पहिलाको सरकारमा पनि हामीलाई त्यति नै आशा थियो र अहिलेको सरकारमा चाहिँ अलि बढी नै आशा छ, किनभने चाहिँ अहिलेको सरकार चाहिँ एउटा आमा हुनुहुन्छ र आमाले घर परिवारको पीडा बुझेर एउटा निर्दोष विद्यार्थीको, एउटा निर्दोष बालकको, नेपाली नागरिकको पीडा बुझेर, उसको कठिन परिस्थिति बुझेर दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने अहिलेको सरकारमा ठुलै।